बुवा नमस्कार, हजुरको नाम?
हजुर, देवकुमार नेम्वाङ।
सुमित्र सिर्जनको बुवा हुनुहुन्छ।
हजुर हजुर
हिजो जुन खालको अप्रिय घटना घट्यो, उहाँहरू तपाईँको आफ्नै छोरा हुनुहुन्छ।
हजुर, मेरै छोरा, दुई भाइ छोरा हो, छोरी छैन।
छोराहरू कति थिए?
अब स्वास्नी र म मात्रै जीवित छु।
हिजो कतिखेर घटना घटेको रहेछ, तपाईँलाई जानकारी कतिखेर भयो?
मलाई चाहिँ थाहा भएको लगभग भनेको मैले 7:30 बजे लगभग आसपासमा छोरासँगको साथीलाई एउटा कल गरेको थिएँ होइन, फोन सँगै उनीहरूको ग्रुपमा।
हजुर।
उसले चाहिँ म आधा घन्टा भनेपछि हामी घर आउँदैछौँ, किनभने 7:30 बजिसकेको थियो। त्यो भनेपछि खाना पकाउनु तिमीहरू ढिलो गर्छौ भनेर फोन गरेको थिएँ। त्यतिकै तिमीहरू राति कहाँ घुम्दैछ भन्ने कुरा होइन, खाना पकाउने टाइम भइसक्यो, तिमीहरू छिटो आऊ भनेर चाहिँ फोन गरेको थिएँ। त्यो मेरो नम्बरमा सेभ छँदैछ अहिले पनि। अब यो कल डिटेलहरू सबै पुलिसै सबै पाइहाल्छ। अब फेरि मेरो त सबै नेपाल गभर्मेन्टकै सिमहरू युज गर्छु म, प्राइभेट कम्पनीको युज गर्दिनँ। प्राइभेट कम्पनी बुझ्नु होला नि तपाईँ, एनसेल सेन्सेल युज गर्दिनँ। मेरो रजिस्टर भएको नम्बरहरू छ होइन, तपाईँ अहिले म देखाउनु पनि सक्छु। त्यतिखेर लगभग त्यतिखेर त्यो समय मैले कल गरेको थिएँ। अब आधा घन्टा आउँछु भनेर भनेको थियो। अनि पछाडि चाहिँ त्यस पछाडि पनि मैले अब यहाँ मोबाइल हेर्दा थाहा हुन्छ है। अनि पछाडिबाट एकजना उनीहरूकै साथी भनौँ न आएर अनि यस्तो घटना भयो भनेर भन्यो होइन। अनि घर आउँदाखेरि चाहिँ उसको अब यहाँ हस्पिटल आउँदा चाहिँ उनीहरू चाहिँ हस्पिटल पुग्नुभन्दा अलरेडी डेड भएको भनेर चाहिँ डक्टरले मलाई भनेको। आँखा यसो हेर्दाखेरि हस्पिटल बिएनबी हस्पिटल पुग्दा अलरेडी डेड भइसकेको थियो भनेर।
अलिकति सुइको पाउनु भएको थियो दिउँसोतिर छोराहरू?
मैले त्यस्तो सुइको त्यस्तो खालको पाएको थिइनँ। तर यिनीहरू लगभग एक टाइम त थाहा भएन। यिनीहरू गेम खेल्छ नि, गेम खेल्दाखेरि चाहिँ यो के अरे मोबाइलको गेम खेल्दाखेरि चाहिँ अलिकति छाडा शब्दहरू युज गरेर बोल्छन् रे। त म चाहिँ खेल्दिनँ है, तपाईँहरू आफै सर्च गर्नु, तपाईँहरू आफै पत्रकार हो, तपाईँले सर्च गर्दा हुन्छ। गेम खेल्दाखेरि केटाहरू चाहिँ कहीँ केटाकेटी भनौँ न, उनीहरूको ग्रुप समूहमा चाहिँ अलिकति छाडा शब्दहरू पनि युज गर्छन् भनेर चाहिँ सुनेको थिएँ भनौँ न। तिनीहरूले पो त्यहाँ बोल्दाखेरि मैले एउटा के अरे उनीहरूको ग्रुपमा भनेको थिएँ, आउँदाखेरि दुईजना साथी थियो, चारजना थियो भनेर भनिसकेँ। अनि त्यो हुँदाखेरि यस्तो बोल्छ भने त्यतिखेर चाहिँ एउटा छोरी मान्छे महिला, अब यो त थाहा हुँदैन, उसले पनि बोलेको आवाज चाहिँ मैले सुनेको थिएँ। त्यो घरको घटना हो, त्यो घरको त्यो लगभग 2-3 बजेको हुनसक्छ। किनभने म अब छोरा दुईवटा छोरा, उसको साथी दुईजना थियो होइन, अनि दुईजना चारजना भयो भने दुईजना छोरा, मेरो जेठो सुमित्र सेन मेरो छोरा हो, दुईजना थियो। यिनीहरू चारजना त लगभग 3-4 दिनदेखि मेरै घरमा बसिरहेको थियो। मेरो घरै इमर्टलमा, मेरो झापा पनि फेरि मेरो घर, मेरो यहाँ घर पनि छ, उता झापामा पनि मेरो घर छ।
ए घर यहीँ छ।
अथवा त्यो घर जग्गा छ भनौँ न, यहाँ पनि अब जग्गा बिना त घर त हुँदैन, यहाँ पनि मेरो घर छ। अनि
यो ठ्याक्कै उनीहरू कति बजीतिर निस्केका थिए घरबाट?
खै म एक टाइम भन्न सक्दिनँ, म होइन, म घरमा म कहाँ निस्किँदै निस्किँदैन नि घरदेखि।
हजुर हुनुहुन्न थियो घरमा? ए भनेर निस्केनन्।
म होइन, मलाई भनेर निस्किनँ, म घरबाट प्रायः निस्किँदै निस्किँदैन। अब तपाईँहरूले सिङ्गो टोलै यसलाई क्वेसन राख्न सक्नुहुन्छ, घरबाट निस्किने मान्छे पनि होइन त्यति होइन, छरछिमेकलाई सोद्धा हुन्छ।
होइन, छोराहरूले केही भनेर निस्के कि?
होइन, मलाई केही नभने केही भनेको छैन, मलाई केही पनि भनेको छैन। तर त्यो बिचमा एउटा महिला भनौँ न, छोरी मान्छेको चाहिँ सँग चाहिँ त्यो फोनमा चाहिँ अलिकति विवाद भएको भनौँ न, त्यस्तो सुनेको थिएँ, त्यति मात्रै है। अनि अब केटाहरू मलाई केटीहरूसँग गफ गर्छ, डिस्कस गर्छ आफ्नो ठाउँमा छ। मैले वास्ता गर्ने पनि कुरा आएन। अब म आफू त्यो फिल्म हेरिरहेको छु, मेरो मोबाइल चेक गर्दा हुन्छ, नेपाल प्रहरीले सबै चेक गर्दा हुन्छ होइन। मैले के अरे त्यो घटना भएदेखि कहाँ कहाँ कल गरेँ चेक गर्दा भइहाल्छ होइन। मैले कोसँग हार गुहार गरेँ त्यो डिटेल चेक गर्दा पनि हुन्छ होइन।
होइन, अहिले तपाईँले चाहिँ यो जस्तै तपाईँको मतलब चाहिँ यो समाचारमा आए जस्तो, जस्तै समाचारमा भन्छ अननोन नम्बर र मिस कल जाँदाखेरि अथवा मिस कल गर्दाखेरि चाहिँ त्यो के अरे होइन छोराकै नम्बरमा चाहिँ मिस कल आइसकेपछि चाहिँ त्यो घटना घटेको हो भन्ने कुरोहरू भएको छ।
अनि हजुर त्यो मलाई थाहा छैन, मेरोमा आएको छैन, रिसिभ पनि गरेको छैन होइन। त्यो होइन त्यो मलाई थाहा, त्यो कुरा मलाई थाहा छैन।
तपाईँले अहिले छोरी मान्छेको कुरा निकालिरहँदाखेरि चाहिँ।
छोरी मान्छे त घरको कुरा भन्दैछु तपाईँलाई, घरमा लगभग त्यो 2-3 बजेको आसपास हुनसक्छ, अथवा मेरो छोरो जुन डेट भएको छ उसकै मोबाइलबाट डेटबाट थाहा हुन्छ, त्यहाँबाट चाहिँ छोरी मान्छेको पनि आवाज आउँछ। सही हो त, नेपाल प्रहरीले भयो त नेपाल सबै त्यो डिटेल थाहा हुन्छ। एउटा छोरी मान्छेको आवाज आएको होइन, छोरी मान्छे डिस्कस भएको।
ए भनेपछि यो घटनामा कोही छोरी मान्छे पनि संलग्न छ भन्ने कुरा हो।
त्यही 100%। मैले चाहिँ मेरो यदि मेरो कानै कहीँ अब ले के अरे डिस्टर्ब गर्यो होइन, कहाँ अप्ठ्यारो पऱ्यो होइन, त्यो भयो भने अलग कुरा हो, नभए चाहिँ
भयो।
त्यो होइन भने त छोरी मान्छेको आवाज मैले सुनेको अथवा
जस्ती कुराहरू अनुसन्धानका पाटा अनुसन्धानले पक्कै पनि गर्ला, तर तपाईँहरूले चाहिँ त्यस्तो पनि थियो भन्ने कुरा चाहिँ तपाईँलाई शङ्का त गर्न पाउनु।
जस मैले सुनेको हो नि, यदि म आफै भ्रममा थिएँ, अथवा मेरो कानले नै राम्रो त्यतिखेर सुन्न सकेन, अथवा मेरो मेन्टलीले के अरे गर्न सकेन भने भगवान् जानोस्, तर त्यो मोबाइलको डिटेल हेरेर थाहा हुन्छ। त्योभन्दा मैले के भन्ने?
पक्कै पनि त्यो अनुसन्धानले पक्कै पनि अनुसन्धान गर्ला।
त्यही त, त्यो हेर्दाखेरि हुन्छ। त्यो भनेको लगभग
छोराको मम्मी कहाँ हुनुहुन्छ? छोराको मम्मी चाहिँ युके हुनुहुन्छ।
त्यो
है। अब उहाँलाई
ल।
नमस्कार,
यतिखेर हामी जिल्ला प्रहरी परिसर ललितपुरमा छौँ। यहाँको नाम?
मेरो भूपेन्द्र नेम्बाङ।
हिजो जुन पाटन दरबार स्क्वायरमा घटना घट्यो, सुमित र सृजनको आफन्त पर्नुहुन्छ, के पर्नुहुन्छ?
हजुर, म दाजुभाइ हो, हामी एउटै दाजुभाइ।
दाजुभाइ। घटना कसरी घटना पुगेको थियो, केही जानकारी छ सरलाई?
अब हामीले यथार्थ कुरो त थाहा छैन, तर हामीले सुनेको र हामीले थाहा पाएको चाहिँ ती दुई पक्षको चाहिँ फोनमा विवाद भयो अरे। मिसकल गएर हो या उनीहरूको पहिला सम्पर्क थियो त्यो चाहिँ थाहा छैन।
हजुर।
अब बिस्तारै चाहिँ अनुसन्धानले चाहिँ तपाईँको पत्ता लगाउला। अनि त्यो चाहिँ भएपछि चाहिँ लो कहाँ छौ तिमीहरू, यहाँ आऊ भनेर चाहिँ यो चाहिँ के अरे जुन नेपाली र सुनारले चाहिँ यहाँ चाहिँ तपाईँको कृष्ण मन्दिर मङ्गल बजारमा आऊ भनेपछि त्यहाँ गएछ। अब जाँदाखेरि एकैचोटि त्यहाँ पुग्ने बित्तिकै चाहिँ के अरे तपाईँको त्यो बमफक मासु काट्ने चाहिँ के अरे बमफकले चाहिँ बङ्कीमा हानेछ दुईजनालाई। अब एक किसिमले त्यहीँ ढालिदियो। ढालेपछि कता कता हस्पिटल पनि दौडाएछ। पहिला चाहिँ अल्का हस्पिटलमा ल्याएछ, त्यहाँबाट पनि चाहिँ के अरे तपाईँको नभएपछि बिएनबीमा लग्यो। बिएनबीमा चाहिँ के अरे मृत घोषणा भए।
हाम्रो दुई भाइ सुमित जेठो चाहिँ 32 वर्षीय भन्ने कुरा आएछ, सृजन नेम्वाङ कान्छो भाइ, यी दुवै विवाहित थिए कि अविवाहित थिए?
हजुर, दुई। हजुर हजुर, कान्छो अविवाहितहरू हो यिनीहरू दुई।
के गर्दै थिए यहाँ चाहिँ?
यिनीहरू साधारण चाहिँ के अरे जेठोले चाहिँ के अरे बिए ग्रेजुएसन गरेको र कान्छो चाहिँ 12 पढेपछि त्यतिकै घरमै बसेर बुवासँग बसेको।
भनेपछि पठन पाठनको लागि काठमाडौँ बसिराखेका थिए।
सुरुमा चाहिँ त्यो हो, तर अहिले चाहिँ त्यतिकै चाहिँ के अरे बसेका छन्।
उनको बुवा मम्मीहरू आफन्तहरू
बुवा यहीँ हुनुहुन्छ। बुवा पनि अलिकति अशक्त जस्तो हुनुहुन्छ विभिन्न कारणले, भर्खर 50 वर्षीय हो तर पनि अलिकति अशक्त जस्तो हुनुहुन्छ। आमा चाहिँ बेलायतमा हुनुहुन्छ, भोलि आउँदै हुनुहुन्छ।
कहिले आउँदैन? आमालाई यतिखेर पुत्र शोक परेको छ, विक्षिप्त हुनुहुन्छ होला।
पुत्र शोक पऱ्यो। अब दुईजना छोरा थियो, दुवैजना गुमाउनु पर्यो।
यहाँ यतिखेर तपाईँहरूले जिल्ला प्रहरी परिसर ललितपुरमा आउनु भएको छ, यहाँ निवेदन दिन आउनु भएको हो।
हजुर, हामीले निवेदन दियौँ र निवेदन पनि दर्ता भइसक्यो। अब प्रक्रिया पुर्याउने, अब अहिले बिएनबीमा गएर यसो मुचुल्का पनि गरिदिनु भन्ने खालको भएको छ र मुचुल्काको लागि अब हामी बिएनबी हस्पिटल प्रहरी लिएर जान्छौँ।
ती नेपाली थरका जसले हत्या गरे ती कहाँका रहेछन्, के रहेछन्, के गर्दै रहेछन् यहाँ, केही जानकारी?
यिनीहरू अब साधारण जागिर खाएका मान्छेहरू। एकजना चाहिँ यो पर पश्चिम के भन्छ, अब नाम ठ्याक्कै आएन, चाहिँ के अरे पश्चिमतिरको भाइ हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ यहाँ कहाँ चाहिँ के अरे तपाईँको मासु काट्ने कामै गर्छ अरे भन्ने खालको कुरा सुनियो, सुनिएको मात्रै हो।
घटनामा संलग्न कतिजना रहेछन्? कतिजना?
दुईजना मात्रै देखिन्छ अहिलेसम्म, दुईजना मात्रै, दुवैजना पक्राउ परेका छन्, नियन्त्रणमा छन्।
दुईजना मात्रै। दुवैजनालाई नियन्त्रणमा लिएको छ प्रहरीले। के छ यहाँहरूको मागहरू, के के छ?
हाम्रो माग त अब कानुन बमोजिम चाहिँ के अरे तपाईँको अब हदैसम्मको चाहिँ के अरे कारबाही होस्, अब ज्यान केस, अब उनीहरूले चाहिँ के अरे तपाईँको नियतपूर्वक चाहिँ के अरे उनीहरूले घटना घटाएको जस्तो चाहिँ के अरे बुझिन्छ।
अब दिन दहाडै होइन मान्छेहरू त्यहाँ थिए होला नि, त्यही पनि विश्व सम्पदा सूचीमा पर्ने दरबार स्क्वायर
दिन दहाडै अब बलाएर त्यो पनि 4 बजी 4 बजीतिर रहेछ यिनीहरूको विवाद सुरु भएको चाहिँ, 4 बजी, दिनको 4 बजी।
4 बजीदेखि। यो घटना घटेको चाहिँ कति बजे?
घटना चाहिँ 8 बजीतिर, 7-8 बजीतिर
साँझ, जब साँझ रात पर्न लागेपछि।
साँझ पऱ्यो, अनि बलाएछ। बलाएपछि
तपाईँहरूले सुन्नमा अरू केही कुरा जानकारी पाउनु भएको छ कि के छ?
अहिलेसम्म खासै त्यस्तो विशेष जानकारीहरू केही छैन। अब प्रहरीले अनुसन्धान गरेपछि थाहा पाइहाल्ला अरू बाँकीहरू छ भने।
एकजना त घटनास्थलमा मृत्यु भएको भन्ने कुरा सुन्नमा आएको थियो है।
घटनास्थलमै मृत्यु भएको तैपनि चाहिँ नर्मल अब जिउँदो छ कि भनेर हस्पिटल दौडाइन्छ, अल्का हस्पिटलमा ल्याएछ। अनि त्यहाँबाट चाहिँ यहाँ हुँदैन, चाहिँ उता लानु भनेपछि बिएनबीमा दुवैजनाले लग्यो।
बिएनबी प्रहरी।
दुईजनाले त्यहाँ बिएनबी पुर्याउने बित्तिकै मृत घोषणा डाक्टरले गरिदिनु भएछ र अहिले चाहिँ के अरे लास पनि चाहिँ के अरे तपाईँको बिएनबीमै राखेको छ।
को को हुनुहुन्छ अहिले त्यहाँ तपाईँ नेम्वाङ परिवारबाट?
हामी साह्रै धेरै छौँ, सबै नेम्बाङ परिवार जम्मा भएका छन्। कोही चाहिँ के अरे तपाईँको नआउँदा पनि हुन्छ कि भनेर आउनु भएको छैन, तर पनि चाहिँ के अरे त अब हामीले के गर्न सक्छौँ र एउटा सहानुभूति दिने हो। जे घटना घटेको छ त्यो नघट्नुपर्ने घटना हो, दुःखदायी घटना हो। यसलाई चाहिँ के अरे तपाईँको हामीले दुःख मानेका छौँ, तर पनि अब कानुन बमोजिम प्रहरीले आफ्नो कानुनी कारबाहीहरू अगाडि बढाओस् भनेर हामीले यहाँको एसएसपी साहबसँग पनि चाहिँ के अरे कुरा गरेर हामी आएका छौँ। यहाँ चाहिँ के अरे तपाईँको हाम्रो चाहिँ के अरे अरू साथीहरू पनि थुप्रै आएका छौँ भनौँ।
बुवा अलि अशक्त हुनुहुन्छ भन्ने कुरा गर्नुभयो, कहाँ हुनुहुन्छ बुवा? यतै काठमाडौँमै बस्नु?
होइन, यहीँ हुनुहुन्छ, यहीँ मास्टर हुनुहुन्छ उहाँ, यहीँ उतै मात्र हुनुहुन्छ।
थोरै बुवासँग पनि हामी कुराकानी गर्छौँ।
हुन्छ।
हस्।